विगत कैयौँ हप्ताहरूदेखि हाम्रा सिनियर पास्टरहरूद्वारा परमेश्वरको वचनबाट धेरै आशिषलाई हामीले हासिल गरिराखेका छौँ। धेरै वचनलाई अध्ययन गर्ने गहिरोसँग मौका हामीले पाइराखेका छौँ। प्रभुलाई धन्यवाद होस्। र आजको दिन चाहिँ विशेष गरेर बुधबारकै दिन म तपाईँहरूलाई परमेश्वरको वचनबाट प्रार्थनाकै बारेमा केही कुराहरू अध्ययन गराइराखेको छु। र तपाईँले पहिलो इतिहास 4 अध्यायको 9 अनि 10 पदमा जानुभयो भने तपाईँले याबेसको जीवनको बारेमा पाउनुहुँदछ। हुन त the prayer of Jabez, याबेसको प्रार्थना भनेर ब्रुस विल्किन्सन भन्ने एकजना प्रभुको दासले पनि लेख्नु भएको छ, जो चाहिँ मेरो विशेष किशोर अवस्थाहरूमा मैले पढेको थिएँ अनि जसबाट मैले धेरै आशिषलाई प्राप्त गरेको थिएँ। अनि पछिबाट अझ म यो वचनलाई मैले बुझ्ने मौका पाएँ अनि जसलाई मैले धेरैवटा जग्गामा पनि बाँडिसकेको छु। त आज पनि मलाई यस्तो लाग्यो कि यहीँबाट मैले के कुरो तपाईँलाई बताउनु छ। याबेसको नाउँको अर्थ चाहिँ वेदना। हामी आफ्ना नानीहरूलाई कहिले पनि वेदना, कष्ट, पीडा भनेर हामी कहिले पनि नाम दिँदैनौँ। तर अचम्म लाग्छ उसको आमाले चाहिँ यसरी याबेस भनेर राखेको थियो। हुनसक्छ याबेसको जन्ममा उसको आमाको प्रसुति वेदना चाहिँ एकदमै कष्टदायी पो थियो कि जस्तो पनि लाग्छ। या हुनसक्छ यहाँ बाबुको नाम यहाँनिर बताएको छैन, आमाको जीवनमा सायद याबेस जन्मँदै गर्दा कुनै मानसिक तनाव पो थियो कि, कुनै पीडा पो थियो कि जस्तो पनि लाग्छ। त जे होस्, त याबेसको नाम पीडा वेदना भए पनि याबेस चाहिँ आफ्नो दाजुभाइहरूमा चाहिँ एकदमै सम्मान अनि मानको योग्यको व्यक्ति भएको थियो भनेर बाइबलले बताउँछ। हामीलाई थाहा छ बाइबलमा युसुफ, जसको नामको अर्थ चाहिँ इन्क्रिज या बढोत्तरी हो, उसको सुरुको दिनहरूमा उसको सपनाको कारणले गर्दा दाजुभाइले, आफ्नो बाबुले पनि उसलाई इज्जत गरेको थिएन। त पछिको दिनमा चाहिँ अब मिश्र देशमा ऊ एकदमै ठुलो प्राइम मिनिस्टरको पोस्टमा पुगेपछि चाहिँ उसले आफ्नो दाजुभाइ, आफ्नो बाबु भनौँ सम्पूर्ण इजरायललाई नै बचाउनको लागि चाहिँ परमेश्वरले युसुफलाई प्रयोग गर्नुभएको थियो। तर सुरुको दिनमा चाहिँ उसको जीवनमा सम्मान भन्ने कुरो थिएन। तर याबेसको जीवनलाई हेर्दाखेरि चाहिँ ऊ चाहिँ आफ्नो दाजुभाइहरूमा चाहिँ एकदमै सम्मान पाएको व्यक्ति थियो। उसको जन्ममा एउटा पीडा या कष्ट जोडिएको भए पनि उसको जीवनमा, उसको जर्नीलाई, उसको यात्रालाई हेर्दाखेरि चाहिँ ऊ आफ्नो दाजुभाइहरूमा चाहिँ एउटा मानको व्यक्ति थियो। अनि उसले पाएको सम्मानमा चाहिँ के कुराहरू विशेष जोडिएको छ भन्दाखेरि चाहिँ याबेसको शक्तिशाली प्रार्थना, अनि जुन प्रार्थनालाई चाहिँ परमेश्वरले पनि सुन्नुभयो। याबेसले यसरी प्रार्थना गर्छ, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। उसले पहिला चाहिँ भन्छ मलाई आशिष दिनुहोस्। प्रिय, हामी बाइबलमा हेर्दाखेरि उत्पत्तिको 1 अध्यायको 28 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर हामी पाउँदछौँ कि कसरी परमेश्वरले मानिसलाई बनाएपछि चाहिँ पहिलोचोटि बोलेको शब्द नै आशिष, ब्लेसिङ्स थियो। अब परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, औ समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि यो आशिषभित्र चाहिँ यी कुराहरू लुकिएका थिए। अनि जब तपाईँले हेर्नुहुन्छ यो कुरालाई, तब के पाउनुहुन्छ भनेदेखि चाहिँ त्यो आशिषभित्र चाहिँ परमेश्वरसँगको सङ्गति थियो। पहिलो चाहिँ उनीहरू प्रभुसँग सङ्गति गर्न सक्दथे, उनीहरूको बिचमा कुनै प्रकारको पनि छेक्ने बार थिएन। उनीहरू परमेश्वरसँग पारदर्शी भएर परमेश्वरसँग सङ्गति गर्न सक्दथे। दोस्रो कुरो चाहिँ उनीहरूको विशेष जिम्मेवारी चाहिँ उनीहरूको जुन चाहिँ दागबारी थियो वा भनौँ त्यो बगैँचा थियो, त्यो बगैँचालाई चाहिँ उनीहरूले हेरचाह गर्नुपर्ने थियो। आदमले त गोडगाड गर्नुपर्ने कुरा पनि बताएको छ बाइबलमा, अनि उनीहरूले हेरचाह गर्नुपर्ने थियो। अनि प्रिय, तपाईँ अनि मेरो जीवनमा पनि आफ्नो बगैँचाको या आफ्नो दागबारीको चाहिँ हामीले हेरचाह गर्नुपर्छ। अरूको दागबारी या अरूको कुराहरूलाई हामीले हेरचाह गर्नुभन्दा अगाडि चाहिँ हामी आफैलाई र आफ्नो परिवारलाई, आफ्नो मण्डलीलाई हामीले हेरचाह गर्नु एकदमै आवश्यक कुरा हो। अनि यहाँनिर चाहिँ यही कुरा हामी पाउँदछौँ। अनि तेस्रो कुरो चाहिँ भन्छ कि उसको आशिषभित्र चाहिँ परमेश्वरले दिएको आशिषमा चाहिँ फलवन्त, फल्दै फुल्दै जाने अनि गुणामा बढेर जाने कुरा थियो। प्रिय, तपाईँ नि मलाई परमेश्वरले चाहिँ एकदम फ्रुटफुल भएको, तिमीहरूको फल फलिरहोस् भनेको छ नि यूहन्नाको 15मा, तिमीहरूको फल चाहिँ फलिरहोस्। अनि तपाईँ नि मेरो जीवन चाहिँ फल्दै फुल्दै जाने जीवन चाहिँ परमेश्वरले दिनुभएको। अनि चौथो कुरो चाहिँ पृथ्वीलाई शासन गर्ने। तपाईँ नि मेरो जीवनमा चाहिँ शासन गर्ने काम चाहिँ परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुन्छ। तर याद गर्नु हामीले पर्छ कि हामीले शासनका कुरा अरूमा लानुभन्दा अगाडि चाहिँ हामी आफैमा त्यो शासन आएको हुनुपर्छ। प्रिय, जब म आफै एउटा डिसिप्लिनमा बस्छु, म आफै नै परमेश्वरको अधीनमा बस्छु, या भनौँ परमेश्वरका जनहरूको जब म अधीनमा बस्दछु भनेदेखि चाहिँ मेरो जीवनमा भएको परमेश्वरको अथोरिटीलाई, प्रभुको शासनलाई चाहिँ अरू कहाँ पनि देखा पर्न थाल्दछ। तपाईँ नि मेरो जीवनमा चाहिँ परमेश्वरको अधीनमा बस्नु अनि प्रभुका जनहरूको अधीनमा बस्दाखेरि चाहिँ हाम्रो जीवनबाट पनि परमेश्वरको अथोरिटीलाई, परमेश्वरको शासनलाई हामी महसुस गर्न सक्दछौँ। अनि धेरैचोटि हाम्रा घरका बाबु आमालाई पनि आफ्नो परिवारलाई राम्रोसँगले कसरी शासन गर्नुपर्ने, चलाउनु पर्ने कुरा पनि बाइबलमा बताइएको छ। अनि जब हामी यो कुराहरू गर्दछौँ तब चाहिँ हामी परमेश्वरको आशिषलाई महसुस गर्न सक्दछौँ। याबेसले चाहिँ भन्दछ, मलाई आशिष दिनुहोस्। अनि आज प्रिय तपाईँ अनि मेरो जीवनमा चाहिँ प्रभुले त्यो आशिष दिन चाहनुहुन्छ। अनि मलाई ठुलो इलाका दिनुहोस्। अनि भनौँ याबेसको जीवनमा चाहिँ उसको दर्शन ठुलो छ, उसले ठुलो कुरा सोच्दछ। कतिचोटि प्रिय तपाईँ नि म एकदम सीमित एउटा लिमिटेड कुरा मात्रै सोचिराखेको हुन्छौँ, तर तपाईँ नि मेरो जीवनमा जुन परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ अनलिमिटेड गड, उहाँ चाहिँ असीमित परमेश्वर हुनुहुन्छ, होइन? यसै कारणले गर्दा हामीले उहाँबाटको त्यो सोचलाई लिकन, उहाँबाटको त्यो दर्शनलाई लिकन आज हामीहरू जिउन सिक्न पर्दछ। तपाईँको हात ममाथि रहोस्। अनि यसले चाहिँ परमेश्वरको निगाहलाई पनि देखाउँछ, फेभरलाई देखाउँदछ, होइन? अनि प्रभु येशू ख्रिस्टको जब उहाँ संसारमा हुँदाखेरि चाहिँ, होइन, हामी लुका 2:52 पाउँछौँ कि परमेश्वरको निगाह अनि मानिसहरूको निगाहमा चाहिँ उहाँ हुर्कनु भयो, बढ्नुभयो भन्ने कुरा पाउँछौँ। अनि आज तपाईँ नि मेरो जीवनमा चाहिँ परमेश्वरको निगाह, उहाँको फेभर चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। कसैले यसो भन्नुभएको छ, परमेश्वरको एक दिनको निगाह चाहिँ हाम्रो हजारौँ दिनको परिश्रमभन्दा पनि अझ शक्तिशाली हुन्छ भनेर भनेको छ है। यस कारण प्रिय, आज तपाईँ अनि मेरो जीवनमा जब प्रभुको निगाह, प्रभुको फेभर तपाईँ अनि मेरो जीवनमा आउँदछ, तब चाहिँ हामी प्रभुको लागि हामी धेरै कुरा गर्न सक्ने व्यक्ति हुँदछौँ। भजन 118 त यो पनि बताएको छ कि परमेश्वरको निगाह, परमेश्वरको करुणा चाहिँ मेरो जीवनमा, मेरो परिवारमा, होइन, रहिरहँदछ भनेर हामीले घोषणा पनि गर्नुपर्ने। परमेश्वरको निगाह, परमेश्वरको करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ भनिकन हामीले घोषणा पनि गर्नुपर्दछ है। कारण परमेश्वरको निगाह पाएको व्यक्तिहरू चाहिँ परमेश्वरले तपाईँ नि मलाई बनाउनु भएको छ। अनि अर्को चाहिँ भन्छ, मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, होइन, प्रोटेक्सन। प्रिय, अहिलेको समय कोभिड-19 को समय छ अनि तपाईँ नि मलाई यो जोखिमबाट जोगाउने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। प्रिय, आज मेडिकल साइन्सले पनि यो कुरालाई अब केही गर्न सकिराखेको छैन, होइन, दबाई निस्किराखेको छैन। उहाँले कोसिस त गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ, कतिजना मानिसहरूलाई जाति बनाउने कुराहरू पनि गरिराख्नु भएको छ, तर पनि कम्प्लिट एउटा हिलिङमा लाने कुराहरू चाहिँ अहिलेसम्म आउनमा है बाधा भइराखेको छ। अनि प्रिय, हामीले प्रार्थना गर्नुपर्दछ अनि परमेश्वरले निश्चय हाम्रो प्रार्थना सुन्नुहुनेछ। अनि त्यो भ्याक्सिन निस्किन कुराको लागि हामीले प्रार्थना गरिरहेका छौँ, प्रभुले निश्चय प्रार्थनाको उत्तर दिनुहुनेछ। त यहाँ भन्छ, मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, होइन? जोखिम, धेरै जोखिमका कुराहरू, होइन, रातमा चल्ने, होइन, दिनमा चल्ने रूढी अनि त्रासका कुराहरूबाट जोगाउने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। भजन 91 हामी सधैँ नै हामी दावी गर्ने गर्छौँ, होइन? अनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। मलाई कुनै चोटले पनि नदुखोस्। प्रियो, मलाई कुनै चोटले पनि नदुखोस् भनेर याबेसले भन्छ। म अर्को अनुवादलाई पनि पढिरहेको छु। यहाँ भन्छ, कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपाओस्। कुनै पनि विपत्तिले मलाई दुखित तुल्याउन नपाओस्। है प्रिय, धेरैचोटि चुनौती त आउँदो रहेछन्, धेरैवटा सामना गर्नुपर्ने कुराहरू त आउँदो रहेछन्। प्रभुले पनि भन्नुभयो, संसारमा तिमीलाई कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। प्रियो, तर यो सबै कुरामा जब हामी जाँदछौँ, हाम्रो जीवनमा परमेश्वरले परिपक्वता, मच्युरिटीमा तपाईँ मलाई लानुहुँदछ। औ परमप्रभुले तिनको बिन्ती सुन्नुभयो। सबैभन्दा मिठो कुरो चाहिँ उनले गरेको यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो। परमेश्वरले तपाईँ नि मेरो जीवनमा गरिएका प्रार्थना परमेश्वरले सुन्नुहुन्छ है, परमेश्वरले सुन्नुहुन्छ। कतिचोटि प्रभुले झट्ट उत्तर दिनुहुन्छ, कोही बेला समय लिनुहुन्छ, तर प्रभुले उत्तर चाहिँ दिनुहुन्छ। सायद कतिवटा हामी आफ्नै स्वार्थको लागि होइन, याकुब 4 शायद 2-3 पदमा पढ्यो भनेदेखि चाहिँ हाम्रो आफ्नै स्वार्थको लागि मात्रै प्रार्थना गऱ्यौँ भने सायद परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्न। तर हामीले प्रभुसँग साँचो विश्वासमा माग गऱ्यौँ, प्रभुको वचन आधारित उहाँ प्रभुलाई मनपर्दो जब हामी प्रार्थना गर्दछौँ, प्रभुले निश्चय हाम्रो प्रार्थना सुन्नुहुँदछ। फिलिपी 4 अध्यायको 4 म पढ्दैछु, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। अनि यो चाहिँ जेलमा भएको पावलले भन्छ आनन्द गर। अचम्म लाग्छ मलाई, जेलमा भएको मान्छे त दुखित हुनुपर्ने, तर उसले भन्दछ प्रभुमा सधैँ आनन्द गर। भन्छ प्रभुले दिएको जय, प्रभुले दिएको आनन्द चाहिँ कष्टहरूको बिचमा, धेरै परिस्थितिहरूको बिचमा पनि त्यो आनन्द चाहिँ रहिरहँदो रहेछन् होइन। अनि आज प्रभुका धेरै जनहरूको जीवनमा धेरैवटा परिस्थितिहरूबाट भएर जाँदा पनि उहाँहरूले प्रभुको आनन्दलाई महसुस गरेका छन्। धेरै वर्ष अगाडि मैले टर्चर फर क्राइस्ट रिचर्ड वुमब्रान्डको किताब, त्यो पत्रिकाहरू पढ्ने गर्थेँ। अनि उहाँले चाहिँ कसरी 14 वर्ष चाहिँ रोमानियाको जेलमा पढ्नुभएको थियो। अनि त्यो जेलभित्र हुँदाखेरि पनि उहाँ चाहिँ प्रभुको आनन्दमा रमाउन सक्दथे, उहाँ नाच्न सक्दथे। मलाई अचम्म लाग्छ। अनि यहाँ पावलले भन्छ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। धेरैचोटि हामी भित्रको बन्धन चाहिँ बाहिरको बन्धनभन्दा शक्तिशाली हुन्छ जस्तो लाग्छ मलाई। यदि हामी भित्रबाट चाहिँ हामी खुलस्त छौँ, भित्रबाट चाहिँ हामी स्वतन्त्र छौँ भनेदेखि चाहिँ बाहिरी कुराले चाहिँ हामीलाई प्रभावित पार्न सक्दैन प्रिय। किनभने प्रभुको आनन्द चाहिँ हाम्रो बल हो। The joy of the Lord is my strength, होइन? प्रभुको आनन्द चाहिँ मेरो बल हो। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। प्रिय, आज तपाईँ अनि मेरो जीवनको सहनशीलता चाहिँ सबै मानिसलाई थाहा होस् अरे। तपाईँ अनि मैले आज यो सबै कुरालाई भोगिरहेका छौँ, सारा संसारले भोगिरहेको छ, तर तपाईँ अनि मेरो जीवनमा रहेको सहनशीलता चाहिँ पवित्र आत्माको गुण हो। अनि जब पवित्र आत्माले त्यो आशिष तपाईँ अनि मेरो जीवनमा हुँदछ, सबै मानिसहरूले चाल पाउँदछन्। साँच्चै नै प्रभु चाहिँ नजिकै हुनुहुन्छ। तपाईँ अनि मेरो जीवनमा प्रभु हुनुहुन्छ, यिनीसँग चाहिँ प्रभु छन्, प्रभु चाहिँ यिनीसँग छन् भन्ने कुरा चाहिँ अरूले महसुस गर्न सक्दछन्। केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूका माग परमेश्वरमा जाहेर होस्। यहाँनिर चाहिँ केही कुरामा चिन्तित नहुनु अरे। प्रिय, चिन्ता, फिक्री अनि धन्यवाद, प्रशंसा अनि प्रार्थना चाहिँ सँगै बस्न सक्दैनन् प्रिय। कि तपाईँ चिन्ता गरिरहेको हुनुहुन्छ, कि त तपाईँ प्रार्थना गरिरहेको हुन्छ, कि तपाईँ चिन्ता गरिराखेको, कि त तपाईँ प्रशंसा गरिरहेको, धन्यवाद चढाइरहेको हुनुहुन्छ। दुईवटा कुरो सँगै हुन सक्दैनन् प्रिय, होइन? यस कारणले गर्दा कि तपाईँ कि वरी गर्नुहुन्छ, कि त तपाईँ वर्सिप गर्नुहुन्छ, होइन? कि तपाईँले प्रभुलाई महिमा दिइरहेको हुन्छ, कि तपाईँ चिन्तित भइराखेको हुन्छ। यस कारणले गर्दा तपाईँले याद गर्नुपर्ने, तपाईँ नि म चाहिँ परमेश्वरमा विश्वास गर्ने मान्छे हौँ अनि विश्वास अनुसार होस् भनेर बाइबलमा बताएको छ। अनि प्रभुले तपाईँको विश्वासलाई कदर गर्नुहुन्छ। तिमीहरूका माग परमेश्वरमा जाहेर होस्। हाम्रो प्रार्थना र अन्तर्विन्ती प्रिय, हामी जब अरूको लागि जब प्रार्थना गर्छौँ त्यो अन्तर्विन्ती हुँदछ। अनि त्यो माग चाहिँ परमेश्वरमा चाहिँ हामीले जाहेर गर्नुपर्ने। हिब्रू 4:16 हेर्नुभयो भनेदेखि चाहिँ परमेश्वरको सिंहासनमा चाहिँ हामी जुनै पनि घडी जान सक्छौँ अनि हाम्रो मागलाई राख्न सक्दछौँ अनि उहाँले चाहिँ हाम्रो प्रार्थनालाई सुन्नुहुँदछ। अब परमेश्वरको शान्तिले जो सारा समझलाई मात गर्छ, तिमीहरूको हृदय र तिमीहरूका विचारलाई यीशुमा रक्षा गर्नेछ। अनि जब हामी प्रार्थना गर्दछौँ, परमेश्वरको अगाडि जब बिन्ती गर्दछौँ, विश्वाससँग हामी प्रभुको अगाडि जब जाँदछौँ, तब के हुन्छ? परमेश्वरको शान्तिले हाम्रो जीवनमा काम गर्छ, जो चाहिँ हाम्रो समझभन्दा पनि माथिको प्रभुको शान्ति, जसले हाम्रो समझलाई पनि मात गर्छ।
र हाम्रो हृदय र विचारलाई चाहिँ येशूमा चाहिँ रक्षा गर्छ, एकदम प्रोटेक्ट गर्छ। तपाईँले मेरो माइन्डलाई, तपाईँले मेरो थट्सलाई, तपाईँले मेरो विचारलाई चाहिँ येशूमा चाहिँ उहाँले रक्षा गर्दछ। येशू ख्रीष्ट चाहिँ प्रिन्स अफ पिस हुनुहुन्छ, उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि जब हामी उहाँसँग प्रार्थनामा बस्छौँ, परमेश्वरको शान्तिले हाम्रो जीवनमा काम गर्दछ। हामी प्रार्थना गर्दछौँ, प्रार्थना गर्दछौँ, अनि हामी भित्र जब पिस आउँछ, शान्ति आउँछ, हामीलाई लाग्छ कि प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो। प्रिय, परमेश्वरले अनुग्रह गरून् कि हाम्रो प्रार्थनाद्वारा परमेश्वरको ठुलो कामलाई हाम्रो जीवनमा हामी देख्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, यो समय हामी याबेसले गरेको प्रार्थनामा हामी आफैलाई राख्न चाहन्छौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ अनि भन्छौँ, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात हामीमाथि रहोस् र हामीलाई जोखिमबाट जोगाएर राख्नुहोस् र हामीलाई कुनै चोटले पनि नदुखोस्। प्रभु, हाम्रो बिन्तीलाई सुनिदिनुहोस्। प्रभु, हाम्रो प्रार्थनालाई सुनिदिनुहोस्। प्रभु, हाम्रो बिन्ती प्रार्थना प्रभु हामी तपाईँको अगाडि राख्छौँ। अहिलेको समय प्रभु, आज सबै मानिसहरू डराइरहेको, त्रासित भइरहेको अवस्था छ। धेरैको घरमा प्रभु आज धेरै प्रकारको चुनौतीहरू भइराखेका छन्। प्रभु, हामी प्रार्थना गर्दछौँ, हे परमेश्वर, तपाईँको अनुग्रह हामी माथि रहेको होस्, तपाईँको सुरक्षा हामी माथि रहेको होस्, तपाईँको निगाह हामी माथि रहेको होस्, तपाईँको आशिष हाम्रो जीवनमा रहेको होस् प्रभु, र हामी तपाईँलाई महिमा दिन सकौँ। प्रभु, हामी चाँडै नै यी सबै कुराहरूबाट, यो जुन प्रकारको रोग, जुन प्रकारको बिमारले प्रभु आज मानिसलाई, जुन सारा संसार भएको मानिसलाई ग्रसित बनाएर राखेको, डर त्रासित बनाएर राखेको कुराबाट प्रभु हामीलाई चाँडै नै छुटकारा देऊ अनि तपाईँको उपस्थितिमा हामी रमाहट गर्न सकौँ, तपाईँको भवनमा जान सकौँ प्रभु, अनि तपाईँलाई महिमा दिन सकौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ, महिमा ग्रहण गर्नुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। येशू ख्रीष्ट तपाईँको जिउँदो अनि पवित्र नाउँमा, आमेन।